घाम र पानी अहिले बिग्रिँदो मौसम, आफ्नो ज्यानको ख्याल गर्नुहोला। हामी फेरि पनि ज्यानको अनि स्वास्थ्यको ख्याल गरेर फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ। अस्वस्थको कारणले गर्दा अलिकति केही दिनको लागि विश्राम लिएको थियौँ भने फेरि पनि हामी अलिकता स्वस्थ भएर उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा भने हामी विभिन्न ठाउँको अपडेटहरू दिने क्रम जारी राखेको थियौँ भने अलिकता विश्राम लिएको थियौँ। फेरि पनि हामी नयाँ अपडेटको साथमा आइसकेका छौँ। हुन त हामी विभिन्न ठाउँमा गएर त्यहाँको ठाउँ अवस्थाबारे हामी तपाईँहरूलाई जानकारी दिँदै आएका थियौँ भने अहिले पानी घामले गर्दा बिग्रदो मौसमले गर्दा ठाउँ ठाउँमा जनधनको क्षति पक्कै पनि हुने नै गर्दछ। प्रत्येक बर्खा लागे सँगसँगै त्यहाँको ठाउँ परिवेश भन्दा पनि त्यहाँको ठाउँ माहौल बिग्रिँदो गर्दछ, किनभने बाढी पहिरोले गर्दा जनजीवन प्रभावित पार्न सक्छ। त्यसको लागि चाहिँ ख्याल गर्नुहोला। हामी फेरि पनि हामी तपाईँहरूको लागि उपस्थित भइसकेका छौँ। कहाँ कहाँ के के भइरहेछ नयाँ अपडेटको साथमा आउनुहोस्। आज रिङ रोडको बारेमा हामी फेरि पनि यसको के कस्तो काम भइरहेछ, कतिको काम भयो र हामी 2-4 दिनको विश्राम लिँदाखेरि यहाँ यो बिचमा चाहिँ के कतिको कामहरू भयो त्यो सम्बन्धी जानकारी हामी दिनेछौँ तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आज हामी रिङ रोडको बारेमा केही नयाँ अपडेटहरू तपाईँहरूलाई सम्प्रेषण गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त सबैजनालाई नयाँ वर्ष 2082 को सबैमा शुभकामना छ। कतिपय कामहरू अधुरै हुन्छ, त्यो कामहरू सबैको बनोस् अनि कामहरू गर्दै हुनुहुन्छ भने त्यो कामहरू पनि बन्दै जाओस् अनि आयु पनि लामो होस् भन्दै सबैजनालाई शुभकामना भन्दै आउनुहोस्। आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ हामी। अनि आकाशतिर देख्न सक्नुहुन्छ, आकाशमा पनि बादलहरू गुम्राइरहेको छ, त्यहाँनिर पानी पर्नको लागि तयारी अवस्थामा छ। आउनुहोस्, आजको भिडियो अलिकता थोरै भए पनि तपाईँहरूको माझ हामी पस्किनेछौँ हामी। अनि अहिले हामी यता सानो भर्याङ अन्नपूर्ण चोकनिर उपस्थित भइसकेका छौँ, जहाँनिर सर्भिस लेनको काम भइरहेको छ भने यहाँनिर कलभर्ट बन्नको लागि तयारी अवस्थामा छ। तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लेन हो। सर्भिस लेन चाहिँ अहिले बन्नको लागि त्यहाँनिर सडक विभागले अथवा सडक विभागले ठेकेदार कम्पनीहरूलाई चाहिँ त्यहाँको कलभर्ट बनाउनको लागि ठेक्का दिएको छ भने त्यो तयारी अवस्थामा छ। अब त्यहाँ माथिबाट ढलान कलभर्ट गर्ने कस्तो कलभर्ट गर्ने हो त्यो चाहिँ पछि नै थाहा हुन्छ। अहिले हालको लागि देख्न सक्नुहुन्छ मौसम एकदम परिवर्तनशील छ। बिहान घाम लाग्छ भने बेलुका पानी पर्छ अहिले, अनि दिउँसभरि घाम लागेर पुरा यो धुलो मैलोले गर्दा जनजीवनमा निकै नै प्रभाव पारेको छ, यसले प्रभावित बनाएको छ। अलिकता ज्यानको ख्याल गर्नुहोला। यसै मैले घाम पानी भनेको होइन, यो घाम पानीले गर्दा निकै नै घातक किसिमको यो शरीरमा हानि पुर्याउन सक्छ। त्यही भएको कारणले गर्दा यो घाम लाग्दाखेरि यो यस्तो धुलोहरूमा चाहिँ नगुड्नु होला, पानी पर्दाखेरि चाहिँ पानीमा मजाले नभिज्नु होला। अहिलेको पानी कस्तो छ भने सर्लक्कै ज्वरो निकालिदिन सक्छ, ज्वरो निकालेर जे पनि हुन सक्छ यो पानीले गर्दा। त्यही भएको कारणले गर्दा आफ्नो ज्यानको चाहिँ ख्याल गर्नु होला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यो सानो भर्याङ ठुलो भर्याङको जति पनि एरिया छ यो एरियाहरूमा चाहिँ सर्भिस लेनको लागि सडक विभागले चाहिँ ठेकेदार कम्पनीहरूलाई ठेक्का दिएर यो सबै चाँडोभन्दा चाँडो काम सिद्धाउनु भनेको छ। तर के गर्नु, अब पानी पर्ने मौसम सुरु भइसकेको छ अनि जुन अहिले वैशाख लागेको छ, अहिले वैशाखमा चाहिँ तपाईँको घाम पानी भन्छ नि त्यस्तै किसिमको हुन्छ। दिउँसभरि घाम लाग्दाखेरि धुलै धुलो उड्ने अनि बेलुका पानी परेपछि हिल्लै हिलो हुने, जनजीवनमा निकै नै प्रभावित बनाउँछ यो वैशाखको महिना। वैशाखदेखि लिएर अब यो बर्खा नसिद्धिन्जेल एकदम प्रभावित बना हुन्छ। त्यही भएको कारणले अलिकता ज्यानको ख्याल चाहिँ गर्नु होला, मैले बारम्बार भनेको छु ज्यानको ख्याल गर्नु होला भनेर, कति भन्नुभयो होला, तर केही छैन। अनि यो सडकको बारे कुरा गर्नु पर्दाखेरि जुन रिङ रोड छ, हुन त रिङ रोड एउटा आफैमा एउटा हाइवे पनि हो। त्यो हाइवेलाई चाहिँ सडक विभागले विस्तारको काम गरिरहेको छ। जुन पहिला 2 लेन, 3 लेन, 2 लेन अथवा 4 लेनको बाटो थियो, त्यसलाई एक्सपान्सन गरेर अहिले 8 लेनको बाटो बनाउँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यो 8 लेनको बाटो बनाउने क्रममा चाहिँ नेपाल सरकारले चाहिँ चाइनाको कम्पनीलाई ठेक्का दिएको छ यो एक्सपान्सनको काम, जुन बिचको रोड छ त्यो रोडहरू बनाउनको लागि भने त्यसको बाहिरी एरिया जुन सर्भिस लेन छ त्यो सर्भिस लेनको कामहरू क्लियर गर्नुपर्ने काम चाहिँ नेपाल सरकारको मतहतमा रहेको सडक विभागको काम हो। त्यो चाहिँ नेपाल सरकारले नै गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा अहिले सडक विभागले पनि कामहरू धमाधम गर्दैछ, तर केही समयभन्दा पनि जे होस् 15-20 दिन अगाडि चाहिँ एकदम काम तीव्र गतिमा भएको थियो भने अहिले त्यस्तो कामहरू देखा पर्दैनन्, मान्छेहरू त्यहाँनिर काम गरेको पनि देखा पर्दैनन्। I don't know के भएको हो त्यो चाहिँ अब कहिलेसम्म बाटो बन्ने हो भनेर पछि नै थाहा हुनेछ। अहिले हालको लागि हेर्न सक्नुहुन्छ सबै कलभर्टहरू पुलहरू बनाउनको लागि तयारी अवस्थामा छ यो सर्भिस लेनहरूमा। अब त्यो कलभर्ट चाहिँ कसले बनाउँछ भन्ने कुरा छ कि सडक विभागले बनाउने हो कि चाइना आएर बनाउने हो कि। हुन त चाइना अब यही हप्ता अथवा अर्को हप्ता आउँछ भनेर भनिरहेको छौँ हामी, तर यही हप्तामा चाहिँ आइसक्नु पर्ने हो चाइना, अहिले देखा परेको छैन। सायद उता उसमा सडक विभागमा उहाँहरूको डिजाइन जुन दिइएको छ त्यो एप्रुभलको लागि सायद त्यो एप्रुभल पनि नभएको हुनसक्छ, किनभने त्यो एप्रुभल हुने बित्तिकै चाइना यो के अरे सडकको फिल्डमा आइपुग्ने भनेर सुन्नमा आएको थियो सूचना, त्यो तर त्यो चाहिँ चाइना अहिलेसम्म सडकमा देखा परेको छैन। त्यही भएको कारणले गर्दा अहिले पनि नेपालमा आइपुगेको छैन चाइना भनेर बुझ्न सकिन्छ। अस्तिसम्म चाहिँ सडक विभागले एकदम तीव्र गतिमा काम सारेको थियो भने सायद अहिले पानी परेर होला सायद कामहरू रोकेको होला। तर के छ भने बेलुका पानी पर्ने, बिहान फेरि घाम लागेर दिउँसभरि ढुल्लै धुलो हुने त्यस्तो भइरहेको छ। किनभने जुन बेलुका पानी पर्छ त्यो पानी परेको सबै गाडीहरूको चक्कामा टाँसेर बिच रोडमा सबै हिलोहरू आइपुग्छ र दिउँसो घाम लागेर त्यो सबै सुकेर ढुल्लै धुलो उड्ने हुन्छ। त्यसले गर्दा पनि एकदम जनजीवन निकै नै प्रभावित पारेको छ। फेरि पानी पर्न थाल्यो भने चाहिँ यो बाटो चाहिँ बनाउन सक्दैन है। त्यो चाहिँ हामीले बारम्बार पनि पहिले पनि भन्दै आएको थियौँ, किनभने पानी परेपछि त्यहाँनिर हिलै हिलो हुन्छ, हिलै हिलो भएपछि बाटो कसरी बनाउनु? त्यहाँनिर पिच गरौँ भने पानी परेको परै हुन्छ, ढलान गरौँ भने पानी परेको परै हुन्छ, माटो थुपार्यो भने पानी माटोले राम्रोसँग सोच्दैन, सोच्दैन भने हिल्लै हिलो हुन्छ। त्यही भएको कारणले अलिकता गाह्रो गाह्रो हुन्छ बाटो बनाउनुको लागि। सकभर सडक विभागले चाँडोभन्दा चाँडो काम यो गरेर सबै सर्लक्कै पिच गरेर सिधाइदिए पनि हुन्थ्यो भन्ने कुरा पनि आउँछ जनमानसमा, तर त्यो अहिले देखेको छैन। केही समय अगाडि चाहिँ एकदम तीव्र गतिमा काम गरिरहेको थियो सडक विभागले भने अहिले यता जुन बालाजुको एरिया, वनस्थलीको एरिया, सानो भर्याङको एरिया, यो एरियामा अब चाहिँ पिच हुनुपर्नेमा अहिलेसम्म त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीहरूले हामीले देखेको छैनौँ। अहिले हालको लागि चाहिँ हामी अहिले बालाजुको क्षेत्रतिर छौँ, जुन यो बालाजु चोक पनि भनिन्छ। केही समय अगाडि यहाँनिर बालाजु उद्योगमा पनि आगा लागि भएको थियो, जुन यो पूर्णिमाको दिन थियो। त्यहाँनिर चाहिँ प्लास्टिक कारखानामा चाहिँ निकै ठुलो आगो लागेको थियो। जस जनमा चाहिँ क्षति भएन, धनमा चाहिँ क्षति भयो। अनि हामी तपाईँहरूलाई यहाँनिर चोकबाट देखाउँदैछौँ। अलिकता अस्तव्यस्त छ रोड, किनभने यो बाटो बन्ने क्रममा छ र बनी भ्याएको पनि छैन। यो सडक विभागले लगातार काम त गरिरहेको छ, तर अहिले हेर्न सक्नुहुन्छ यो चैत वैशाखको घाम हो यो। त्यही भएको कारणले गर्दा बेलुका पानी पर्ने, दिउँसो घाम लाग्ने, अनि दिउँसभरिको घामले गर्दा त्यो माटो जति पनि हिलाहरू हुन्छ त्यो हिला सुकेर गाडी माथिबाट गुड्दाखेरि धुलै धुलो हुने, त्यो धुलोले गर्दा यहाँको जनजीवन निकै नै प्रभाव पारेको छ भने सँगसँगै तपाईँहरूले हेर्न सक्नुहुन्छ यता जुन यो बार लाउने काम भइरहेको छ, यो बार लाउने चाहिँ काठमाडौँ महानगरपालिकाले लगाइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पानीको ट्याङ्कर पनि रहेछ। अनि सायद अब यो बार लगाइसकेपछि रुख बिरुवाहरू पनि रोप्ने होला अब केही समयपछि। अहिले हालको लागि चाहिँ त्यस्तो छैन। अहिले हालको लागि चाहिँ यो धुलोहरू कन्ट्रोल गर्नलाई अनि यो हिलोहरू कन्ट्रोल गर्नको लागि भए पनि त्यहाँनिर चाहिँ तार जालीहरूको बार लगाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै बार लगाइएको छ। अब हुन त यो सर्भिस लेनहरू सडक विभागले सबै पिच गरिसकेपछि कतिपय गाडीहरू चाहिँ सर्भिस लेनबाट हिँड्नुपर्ने हुन्छ, किनभने चाइना आएर यो धमाधम बाटो बनाउन थालेपछि त एक लेनको त छोड्नै पर्ने हुन्छ। त्यो एक लेन छोड्दाखेरि चाहिँ कुनै सर्भिस लेनबाट हिँड्छन् भने कुनै बिचको लेनबाट हिँड्नुपर्ने हुन्छ। दुईतिरको लेनहरू हेर्न सक्नुहुन्छ। अब यो बाटो चाहिँ 8 लेनको बनिसकेपछि ठ्याक्कै जुन ललितपुरको बाटो छ, ललितपुरको रिङ रोड छ, सेम हुबहु त्यस्तै तरिकाले यो बन्दैछ। तर अलिकता त्यहाँनिर चाहिँ ललितपुरको जुन रिङ रोड छ त्यो रिङ रोडहरू चाहिँ अलिकता बनाउँदाखेरि डिजाइनमा फल आयो भनेर भनिएको थियो। त्यो फललाई सच्याउँदै चाइनाले चाहिँ यहाँको बाटोलाई चाहिँ त्यसको डिजाइनहरूमा अलिकता फेरबदल गरेर यहाँनिर चाहिँ जस्तै अब साइकलको लागि भयो अनि बाइक चारपाङ्ग्रेहरूको लागि भयो, तिनीहरूको लागि चाहिँ रोड छुट्टै बनाउने भनेर भनेको छ। सँगसँगै अनि बिचबिचमा जुन आकाशे पुलहरू हुन्छ तिनीहरूलाई पनि मध्यनजर गरेर बनाउने भनेर डिजाइन कोरेको छ। अनि अन्डरपास भयो, ओभरपास भयो, कतिवटा बनाउने के बनाउने सबै डिजाइनहरू भइसकेको छ भनेर सुन्नमा आएको छ। अब त्यो चाहिँ कामहरू सुरु भइसकेपछि बल्ल थाहा हुनेछ भने अहिले बस पार्क एरियामा आइपुगेका छौँ हामी। यो चाहिँ बस पार्क एरियामा हेर्न सक्नुहुन्छ। हुन त हामीलाई अलिकता बोल्नलाई गाह्रो चाहिँ गाह्रो भइरहेछ, किनभने धुलो निकै नै छ। डाक्टरले चिसो र धुलोमा चाहिँ नहिँड्नु भनेको थियो, तर के गर्नु, तपाईँहरूको अपडेटको लागि भए पनि हामी यसरी धुलोमा भए पनि हिँड्नुपर्ने हुन्छ, किनभने यसरी हिँड्न सकिएन भने तपाईँहरूलाई हामीले अपडेट दिन सक्दैनौँ। अनि तपाईँहरू यहाँ बस पार्कको एरिया हेर्न सक्नुहुन्छ, पुरै धुलै धुलो छ क्या। यति हामीलाई हिँड्दाखेरि यस्तो गाह्रो भइरहेछ भने यहीँ पसल राखेको मान्छेहरूलाई झन् कति गाह्रो भइरह होला। यहाँ ट्राफिक दाजुहरूलाई हेर्नुपर्छ, दिनभरि त्यहाँ उभिएर सुट्टी फोकिराख्नुहुन्छ, कति गाह्रो भइरह होला। त्यहाँबाट पनि हामी अनुमान लगाउन सक्छौँ क्या। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। हुन त काठमाडौँ महानगरले के अरे काठमाडौँ महानगरपालिकाले पनि एक प्रकारले राम्रो त राम्रै गरेछ भने यहाँको मान्छेहरूले चाहिँ त्यो जालीहरू च्याट्ने उखाल्ने काम पनि गरेका छन्, किनभने त्यहाँनिर यो पार्किङको सुविधा मिलेन भनेर पनि हुनसक्छ होला, अथवा अरू पनि हुनसक्छ होला, त्यहाँभित्र छिर्ने बाटो राखेन भनेर पनि हुनसक्छ होला। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै तपाईँहरूलाई यसै पनि अनुमान लगाउन सक्नुहुन्छ। हुन त जुन किसिमले 2014 देखि यो बाटोको एक्सपान्सनको काम सुरु गरिएको थियो, 2019मा उता कलङ्कीदेखि लिएर कोटेश्वरसम्म काम गर्यो चाइनाले, जुन तरिकाले कलङ्कीको अन्डरपास बनायो त्यही तरिकाले यहाँको कामहरू पनि गऱ्यो भने एकदम छिटोभन्दा छिटो भ्याइने छ। तर के छ भने 6 महिना काम गर्यो, 6 महिना चाहिँ पानी परेको कारणले गर्दा केही गर्नै सकिँदैन भनेर कम्पनी ठेकेदार कम्पनीहरूले भन्नुहुन्छ। त्यसमा पनि सायद केही होला, किनभने पानी परेपछि त के गर्नु होइन, त्यसलाई पानीले रोक्न सकिँदैन। पानीले कहिले त्यहाँनिर बाढ गइरहेको हुन्छ, कहिले पहिरो गइरहेको हुन्छ, त्यसको मध्यनजर पनि गर्नुपर्ने हुन्छ। छिटो बनाएन बनाएन भनेर पनि हुँदैन, छिटो बनाएर त्यसमा कमसल भइदियो भने त्यो पनि गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा बरु बलियो बनाओस्, अलिकति ढिलो भयो भने केही जान्न, तर के छ भने बलियो चाहिँ बलियो हुनु पऱ्यो है, किनभने त्यो जनताले तिरेको करले बनाएको चिजहरू हुन्छन्। अनि 2014मा सुरु गरिएको यो सडक एक्सपान्सन काम जुन रिङ रोड सँगसँगै हाइवे पनि हो, कलङ्कीदेखि लिएर कोटेश्वरसम्म जुन सुरु गरिएको थियो त्यो चाहिँ काम सिद्धाएर 2019मा चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो भने त्यो काम सिद्धाएर चाइना फेरि चाइनै फर्केको थियो। त्यसपछि चाहिँ यो सेकेन्ड फेज जुन कलङ्कीदेखि लिएर महाराजगञ्जसम्म काम गर्ने भनेको थियो, लगभग 5-6 वर्ष बितिसक्दा पनि यहाँनिर चाहिँ काम हुन सकेको छैन, लठलिङ्ग भएर बसेको थियो भने कतिपय कामहरू चाहिँ सडक विभागले गर्नुपर्ने भएको कारणले गर्दा त्यस कारणले गर्दा पनि चाइना आउन मानिरहेको थिएन। किनभने जस्तै ललितपुरमा जुन त्यहाँनिर जस्तो कुराहरू बेहोर्नु परेको थियो, यहाँ पनि बेहोर्नु नपरोस्, काम रुकावट नहोस् भन्नको लागि त्यहाँ चाहिँ चाइनाले पहिल्यै उद्घोष गरेको थियो भने जबसम्म त्यो क्लियरेन्स हुँदैन, सर्भिस लेनहरू बन्दैन तबसम्म हामी आउँदैनौँ। अनि सर्भिस लेनमा जति पनि पर्ने घरहरू के के मुआब्जा दिनुपर्ने के के छ त्यो सबै क्लियरेन्स हुँदैन तबसम्म आउँदैनौँ भनेको थियो। त्यही भएको कारणले गर्दा पनि हुनसक्छ चाइना नआएको, तर अहिले हालको लागि हेर्न सक्नुहुन्छ यसरी फुटपाथको लागि पनि यसरी काम गर्दैछन्। अब यो हेर्न सक्नुहुन्छ, अहिले हामी वसुन्धरा चौकीको एरियामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। केही कुराहरू हामीले बोल्न सकिरहेको छैनौँ, त्यसको लागि माफी चाह्यौँ। अहिले जति पनि यो एक्सपान्सनको काम छ, जति पनि यो सर्भिस लेनको काम छ, हुन त सडक विभागले ठेकेदार कम्पनीलाई कतिपय ठाउँमा चाहिँ त्यो काम गराएर पनि पिच गराइसकेको छ भने कतिपय ठाउँहरूमा चाहिँ खनेर यत्तिकै लठलिङ्ग पारेर छोडेको छ। अनि उतापट्टि जुन यो के अरे नारायण गोपाल चोकको पारिपट्टिमा भाटभटेनीको अगाडिपट्टिको साइड एरिया छ, त्यहाँको त्यो एरियादेखि लिएर उता चप्पल कारखानामा चाहिँ धमाधम काम भइरहेको छ, निकै नै तीव्र गतिमा भइरहेको छ। त्यहाँनिर चाहिँ के अरे नालीहरू बनाइँदैछ। ड्रेनिङ सिस्टम भएन भने फेरि त्यो बाटो एकदम कच्ची देखिन्छ। त्यही भएको कारणले गर्दा त्यो नालीहरू चाहिँ बनाइँदैछ। अहिले हालको लागि मौसम पनि हेर्न सक्नुहुन्छ, एकदम खतरनाक मौसम छ। कतिखेर पानी पर्न सक्छ भन्न सकिँदैन, कतिखेर घाम लागेर धुलोहरू उडेर पुरै हुरी बतास लाग्छ के भन्न सकिँदैन। त्यही भएको कारणले गर्दा यो मौसम भनेर कसैलाई के अरे कसैलाई सोधेर आउँदैन यो हुरी बतास पानी भनेर। त्यही भएको कारणले गर्दा अलिकता ख्याल गर्नु होला, काहीँ कतै टाढाको काम छ भने ख्याल गरेर हिँड्नु होला। हुन त तपाईँहरूले ठाउँ ठाउँको अपडेट दिनु भनेर भनिराख्नु भएको छ, हामीले अलिकता त्यहाँको अपडेटहरू दिन सकिरहेको छैनौँ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छौँ। केही समयपछि हामी पक्कै पनि त्यो स्थानहरूमा पनि अपडेट दिनेछौँ। अनि भिडियोलाई तपाईँहरूलाई यतिको माया दिइराख्नु भएको छ, हामी पक्कै पनि त्यो स्थानहरूमा गएर त्यो स्थानको बारेमा हामी हेर्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ, के कति कामहरू सिद्धिरहेको छ, के कति कामहरू भइरहेका छन् भने त्यसको अपडेट पक्कै पनि दिनेछौँ। अहिले हामी वसुन्धराको एरियामा आइपुगेका छौँ, जहाँनिर हेर्न सक्नुहुन्छ पुरै के अरे बेसहरू मिलाउनको लागि त्यहाँनिर चाहिँ गिट्टीहरू सबै थुपारिएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता पुरै उतापट्टिको एरियामा चाहिँ पुरै खनजोत भएको छ, अलिकता खाल्डाहरू बनाएका छन्, किनभने त्यहाँनिर चाहिँ बेस मिलाउनको लागि त्यहाँ सबै खाल्डो जति पनि त्यहाँका माटाहरू छन् निकालेर अन्यत्रै लगेर राखेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि हामी अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तपाईँहरूको माझमा। त्यतिन्जेलको लागि चाहिँ सबैलाई शुभ दिन रहोस्। अनि अहिलेको मौसम बिग्रिँदो मौसम छ, अलिकता आफ्नो ज्यानको पनि ख्याल राख्नु होला। अनि हामी फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि चाहिँ शुभ दिन रहोस् सबैको।